आज विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ। जो जो दलहरूसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, ती सबैसँग बसेर 2-4 दिनभित्रमै सबै टुङ्ग्याउने र अनि काम गर्ने विचार। त्यस्तो केही हुँदैन। अब आरामसँग सरकार चल्छ। अब विकास निर्माणका कामतिर केन्द्रित। सङ्ख्या त घटेको भन्न मिलेन। पहिला म प्रधानमन्त्री हुँदा एमालेसँग मिलेर हुँदा 169 थियो, अहिले 172 भएको छ भने त मेरो बढेकै छ।
हामीले त उहाँलाई विश्वास गर्न सक्ने कुनै आधारै थिएन। उहाँले पहिला हाम्रो समर्थनमा प्रधानमन्त्री बन्दै गर्दाखेरि उहाँले जुन प्रतिबद्धताहरू गर्नुभएको थियो त्यो प्रतिबद्धताको ठाउँमा नै उहाँ आज हुनुहुन्न भनेपछि हामीले उहाँलाई विश्वास गर्न सकिने आधार थिएन। त्यसकारणले हामीले उहाँको विपक्षमा मतदान गरेका छौँ। र जहाँसम्म तपाईँले भन्नुभएको उहाँले जुन विश्वासको मत पाउनुभयो नि भन्ने जुन सन्दर्भ छ, उहाँले विश्वासको मत प्राविधिक रूपले प्राप्त भएको देखिन्छ, तर आज उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको कुनै सैद्धान्तिक, राजनीतिक र कुनै पनि हिसाबले टेक्ने ठाउँ उहाँसँग छैन। त्यसकारणले यो आज उहाँले प्राप्त गरिरहनु भएको विश्वासको मत जुन मत छ त्यो अस्थायी प्रकृतिको छ, त्यो अविश्वासयोग्य छ। त्यसकारणले त्यसले नेपाली समाजलाई, नेपालको राष्ट्रियतालाई बलियो बनाउने, लोकतन्त्रलाई सुदृढ गर्ने र विकास निर्माणको जनचाहनालाई पुरा गर्न सक्ने कुनै आधारहरू छैनन्। त्यसकारणले यसले जनअपेक्षा बमोजिमको कुनै काम गर्न सक्ने देखिँदैन। स्वयं प्रधानमन्त्रीले नै जवाफ दिने बेलामा मञ्चबाट उहाँले आफै भन्नुभएको छ कि वैशाखसम्म पुनः चाहिँ विश्वासको मत लिने परिस्थितिको बारेमा सदनमा व्यक्त भएको विचारप्रति उहाँले आफैले पनि सहमत जाहेर गर्नुभयो, सहमति व्यक्त गर्नुभएको हामीले सुन्यौँ।
राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, त्यसको साथसाथै प्रधानमन्त्रीले विश्वासको मत दोस्रो पटक लिने प्रकरण प्रक्रिया पुरा भइसकेपछि अब करिब करिब सभामुख एउटा पृष्ठभूमिको, राष्ट्रपति एउटा पृष्ठभूमिको, प्रधानमन्त्री एउटा पृष्ठभूमिको, अब क्याबिनेटमा चाहिँ विभिन्न पृष्ठभूमिका र मुख्यमन्त्रीहरू र चाहिँ प्रदेश सरकार पनि विभिन्न पृष्ठभूमिका बनाएर 5 वर्षसम्म यो सरकारलाई विभिन्न प्रकारले कार्यविभाजनमा तलमाथि होला, तर 5 वर्षसम्म यो सरकारलाई लैजाने गरी करिब करिब धेरै कुरा सेटिङ भएको छ। अब लगत्तै आजको विश्वास मतपछि मन्त्रीमण्डल विस्तार हुन्छ, प्रदेशको संरचनाहरू पनि अलिकति परिवर्तन हुन्छ र यो गठबन्धन निरन्तर जान्छ। 5 वर्षसम्म सरकार टिकाउने, 5 वर्षसम्म चाहिँ संसदलाई जोगाउने र मिलेर जाऊ, सबै दलहरूले मिलेर जाने जनताको जनमत प्राप्त भएको हुँदाखेरि र कुनै पनि दललाई बहुमत प्राप्त नभएको हुँदाखेरि त्यो जनमतको कदर गर्नु पर्थ्यो र जनमतको कदर गर्ने बेलामा अलिकति तलमाथि उतार चढाव 1-2 महिना भए अब करिब करिब ट्र्याक लिँदैछ, ट्र्याक लिएपछि अगाडि बढ्छ। यो टिआरसी भनेको कुनै हामीसित मात्रै सम्बन्धित विषय होइन। यो विषय खास गरी संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिहरू समेत बसेर नेपालका मानवाधिकारवादीहरू, नेपालका बुद्धिजीवी समुदायहरू, नेपालका प्राय अधिकांश पार्टीहरू, नेपालको सुरक्षा संयन्त्र समेत संयुक्त रूपमा बसेर गरेको संविधानमा समेत उल्लेख भएको यो प्रक्रिया हो। सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत र बेपत्ता छानबिन सम्बन्धी आयोग मार्फत यी समस्याहरू सुल्झाउने गरेर संविधानमा नै हामीले सहमति गरेको हुँदाखेरि चाँडो हुनुपर्थ्यो, ढिलो भयो, तर फेरि पनि अब टुङ्गाउने प्रक्रियातिर हामी अगाडि बढेका छौँ। एकाध केही विरोधका स्वर होलान्, तर यो कुनै दल विशेषको नभएर सिङ्गो देशको साझा समस्या भएको हुँदाखेरि सबैसँग सहमतिका आधारमा यसलाई टुङ्गाउने हामीले प्रयत्न गर्छौँ।
जुन अवस्था छ, यो अवस्थाले व्यवस्था।
भेटिन्छ। घुम्ते सानो कतै।